मजाले हुनुपर्थ्यो नि, मजाले हुनैपर्छ कि तपाईँको काहीँ पनि कुनै पनि त्यसको आन्दोलनका अन्य कुनै पनि घटनाहरू भइसकेपछि तपाईँले त्यसलाई ट्र्याकमा ल्याउने भनेको के हो? छानबिनबाट होइन, अनुसन्धानबाट होइन, त्यसलाई ठिक इन्ट्याक्ट राख्ने भनेको के हो त?
हो हो।
हामीले साना साना कुरालाई र ठुला कुरालाई एउटै ढङ्गले हुन्छ। कुनै ठाउँमा पटक पटक रेप हत्या भइरहेछ भने त्यसलाई इन्ट्याक्ट राख्नको, त्यो सोसाइटीलाई इन्ट्याक्ट राख्नको लागि हामीले प्रभावकारी अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ र त्यो इन्ट्याक्ट सोसाइटी रहिरहन्छ। जहाँ मानव जातिको अथवा नागरिकको ज्यान जान्छ त्यसको बारेमा त राम्रोसँग खोजिनुपर्छ नि। त्यो कुनै चाहिँ एउटा कुखुराको चल्लाको ज्यान गएको होइन नि। त्यहाँ त्यसले चाहिँ के हुन्छ भने दुईटा किसिमको कुराहरू उत्पन्न हुन्छ। एउटा ब्याड क्यालकुलेसन हुन्छ सरकारमा, सुरक्षा निकायमा, होइन, मतलब नकारात्मक कमजोर सोच बन्छ त्यसले, यसरी चलिहाल्छ भन्ने। अर्को जनतामा आक्रोशको ज्वाला झन्झन बलियो भएर जान्छ, होइन। त्यहाँ त्यतिखेर त्यो पटकमा क्षति गर्ने, अब त्यो बेला भाटभेटी नै क्षति भयो, क्षति गर्ने अथवा त्यो कसले के कारणले भयो, त्यो स्वाभाविक थियो कि अस्वाभाविक थियो कि भनेर छानबिन गरिदिएको भए आज यो 23 गतेको र 24 गतेको घटनामा यो किसिमको अप्रियतातिर जानलाई मान्छेलाई एकपल्ट हच्किनु पर्थ्यो।
यो विषयमा।